ल अहिले हामी अहिले ऐनापहरा आइपुग्नु लाग्यो है। यहाँ उसको मुगलिन र आँपो खैरेनीको बिचमा चाहिँ छ क्या एउटा यो ऐना पहरा, जस झरना हो होइन। यहाँ पनि राम्रो छ, रमाइलो छ घुम्न आउनुलाई चाहिँ होइन। अब जो पनि अब आउन चाहनुहुने चाहिँ होइन, यहाँ आएर घुमेर फर्किन सक्नुहुनेछ। अब हामी यहाँबाट त्यहाँ देखिसकेछ उस चाहिँ आँपो खैरेनी बजार। साथीले त्यहाँ के सामान लिनुपर्ने जस्तो कुरा गर्दैछ, एकछिन त्यहाँ भुलिन्छ पनि होला है हामी। अब उसले अघि ब्रदरले फोन गरे क्या, त्यही भएर भाइ कहाँ पुग्यो भन्दै थियो दाइले, यता आँपो खैरेनी पुग्यो दाइ भन्यो होइन। अब यता मेयरकोमा जान लाग्यो दाइ आज, अब उता टोलमा पुगेपछि कल गर्छु भन्दै थियो कि केटोले राखिदिएछ फोन। त्यही भएर अब यहाँबाट अब Aanphu Khaireni almost we are heading in Aanphu Khaireni होइन। त्यसपछि अब गोर्खा बजार, गोर्खा 1 घन्टा लाग्छ भनेको छ सोल्टीले, टाढै चाहिँ के हो यार। अब यहाँबाट फेरि उसको टोल पुग्नलाई आँपो खैरेनीबाट टोल उता उसको टोल पुग्नलाई 1 घन्टा जति लाग्छ जस्तो कुरा गर्दैछ हाम्रो मेयरजीले होइन। अब यहाँ के के सामान गर्नुपर्ने, के के गर्नुपर्ने हो कसो हो, उसलाई चाहिँ अगाडि पठाइदिन्छु, मलाई अब बाटो थाहा हुँदैन होइन। अब मेयरजीको पछि म चाहिँ पछि पछि हिँड्नुपर्छ अब, यस्तै छ है। रात पनि पर्न लाग्यो, अब अन्धेरो अन्धेरो हुन लाग्छ, साँझ पऱ्यो। अब दसैँ, it's Dashain time. तिम्रो बाँधेको हाती। ल हामी चाहिँ अब आँपो खैरेनी छिर्यौँ है। अब यहाँ आँपो खैरेनीबाट चाहिँ अब त्यहाँ चोकबाट चाहिँ हामी राइट लागेर गोर्खा बजारतिर लाग्नुपर्छ। त्यसपछि सिरान चोक उसको टोल है, हाम्रो मेयरको टोल हो सिरान चोक चाहिँ, हाम्रो मेयर साथीको टोल हो। अब हेरौँ के हुन्छ होइन, कति टाइममा पुग्छ। अब कति त्यस्तै अब 45-50 किलोमिटर पर्छ कि जस्तो लाग्यो मलाई चाहिँ मेरो विचारमा। उसले अब 1 घन्टाको डिस्टेन्स राखे अनुसारले चाहिँ अब हेरौँ होइन के कस्तो हुन्छ, अब कति टाइममा पुग्छ। जाउँ न बिस्तारै बिस्तारै जाउँ। अब चाहिँ बाटो साँघुरो छ है, हाइवे जस्तो छैन, साँघुरो साँघुरो बाटो लाग्दा। अब यहाँबाट चाहिँ हामी राइट लागेर चाहिँ यता खैरेनी बजार। के लिन पर्ने हो लिउँ न त, कता कहाँ मिल्छ जाउँ न। हाँ गुन्द्री, ए मेयरजी यार आफू त यार। अब गुन्द्री कहाँ पाउँछ मेरो साथीले पत्ता लगाउन सकेन ल है गाइजहरू। अब यस्तै छ, अब कहाँ मिल्छ गुन्द्री, त्यो उसको पसलतिर हो खास मिल्ने गुन्द्री। हमको हमीसे चुरा लो, त्यो उसहरूको पसल हुन्थ्यो, ऊ त्यो हो कि क्या हो गुन्द्री यार। दिल से कहीं तुम छुपा लो प्यार आओ सीने में लगा लो। मेयरजी यहाँ सोधौँ त गएर, यहाँ मिल्छ होला। ल हामी चाहिँ अब अलमोस्ट अहिले चाहिँ यो कता हो कता हो यो त मैले पनि पत्ता लगाउन सकेको छैन होइन। ऊ त्यो पारी पारी बजारहरू देखिया छ होइन, छेपेटार रे, मेयरले छेपेटार भन्छ, अब मलाई थाहा छैन, अब उसको टोलतिर हो होइन, अब केही आइडिया छैन मलाई चाहिँ है। बाटो यस्तो बवाल छ होइन, खतरा हो क्या। यताबाट यही बाटो रहेछ क्या बारपाक जाने पनि होइन। म त गोर्खा बजारै पुगेर अनि बारपाक त्यताबाट निस्किने होला सोचिरहेको थिएँ क्या, अनि उसको टोलतिर पनि त्यतै नै निस्किने, यहाँ त यो रुटै छुट्टै रहेछ भने गोर्खा बजार जाने माथिबाट रहेछ। ठाउँ यो ल्यान्डस्केपै बवाल रहेछ क्या। बाटो पनि त्यस्तै राम्रो पिच छ होइन, जति बटारे पनि त्यति कुद्या जस्तो त्यो कुदेको फिलिङ हुने क्या, त्यस्तो राम्रो क्या। अब यसको मतलब कि धेरै बटारेर दौडिनु पनि होइन, साँघुरो बाटो छ नि त, अलि यो कन्जस्टेड रोड भएको भएर त अनि बिस्तारै बिस्तारै जानुपर्छ। यहाँबाट बारपाक जाने पनि यहीँबाट जस उसको घर चाहिँ अन the way नै पर्दो रहेछ क्या, मैले बुझेर जाने अनुसार चाहिँ। म लास्ट टाइम सिरानचोक जाने बेलामा चाहिँ म उता उसबाट झरेको थिएँ क्या, त्यो के भन्छ दुई के अरे आँप पिपलबाट भनेको, उहाँ आँप पिपल अनि माथि लिलीकोटबाट झरेको थिएँ क्या। मेरो दिदीको घर त्यतै हो नि त, उसतिर के अरे गोर्खा उहाँ ठाँटीपोखरीतिर हो नि त, अनि त्यसले गर्दाखेरि चाहिँ हो होइन, त्यही भएर बवाल छ ठाउँ। यस्तो कस्तो राम्रो व्यवस्थित क्या यो सिटीहरू यार, पुरै ल यार कस्तो बवाल बनाएको रहेछ यतातिर चाहिँ है।
बवाल लाग्यो यार यो ठाउँ यार, यो छिरेदेखि राम्रो लाग्यो मलाई अघि, जति उता आयो झन् त्यति राम्रो राम्रो छ भने यतातिर के हो के हो भने। ल खतरा छ गाइज। ल बत्ती बलिदियो कि, आमामामा सही हो सही हो, ठ्याक्कै बत्ती बलिदिएर भने साइड साइडमा रोडको साइड साइडमा बत्ती बलिदियो क्या। यो उसहरू रहेछ क्या, पिल्लर सिल्लरमा उस राखेको रहेछ गमलाहरू, बबाल हो यार। छेपेटार जाउँ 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 जाउँ, छेपेटार होइन यो। अनि त्यो उता ठाँटी पोखरी जाने बाटो कता हो? ए बबाल हो यार ठाउँ यार, मलाई बबाल लाग्यो यार। हामी चाहिँ अहिले भर्खर मेयरजीकोमा आइपुग्यौँ है। अब हाम्रो मेयरजीको होम टाउन हो यो चाहिँ, अहिले ठ्याक्कै माथि डाँडामा यस्तै छ। यता मम्मी हुनुहुन्छ, यता हाम्रो मेयर साहब, हाम्रो मेयरजीको घर यो है। एकदम राम्रो छ ठाउँ चाहिँ, ब्युटिफुल छ। ल अहिले हामी यहाँ छौँ। ल हामी यहाँ भर्खर आएर पानी सानी खाएर एउटा अम्बा पनि खायौँ है यहाँ। ल यस्तै छ होइन गाइस। अब मम्मीले खाना खाऊँ भन्नुभएको छ, अब हामी खानासाना खान्छौँ होइन। त्यसपछि आजको चाहिँ अब एकछिन बसेर मम्मी बाबासँग एकछिन बसेर, अब बाबाले त अब आज भेट होला जस्तो पनि मानिनँ। अब अरिङ्गाल हान्न जानु, हन्टिङ हान्नु जानुभएको छ अरे बाबा अरिङ्गाल, अब कतिखेर आउनुहुन्छ त्यो त अब हामीलाई पनि थाहा छैन होइन। त्यसले गर्दाखेरि ल यस्तै स्टेडियम है। ल ल हामी कति 12 बजी हिँड्थ्यो होला है, 12-1 बजी है हिँड्दाखेरि,
ए एक बढी भएको छ, साढे भएको।
त्यही भएर ल यहाँ यस्तो छ है। ओ पारी पारी सब बस्तीहरू देखिरहेको छ होइन, यहाँ यस्तो छ, एकदम पिसफुल छ ठाउँ चाहिँ। ल ल हाम्रो यहाँ मेयरजी, ल मेयरजी के भन्न चाहन्छ पवनलाई?
ल ठिक छ ब्रो।
कहिले कहिले अब के छ अब आउनलाई के कस्तो?
प्लानिङ छ भने यता नि छ ठाउँ लापाक र बारपाक।
बार पाएको हामी त्यो अनुसारले मिलाएर आउनु पर्छ।
अहिले त त्यो छ होइन।
ल अहिले चाहिँ हामी बेडमा आइसकेको छौँ है मेयरजी हो। ल यता है एकदम चिल छ ठाउँ चाहिँ, यस्तै ठाउँको खोजीमा थिएँ क्या म चाहिँ। मलाई चाहिँ यो ठाउँ एकदम मनपर्छ कि यस्तो ठाउँ चाहिँ होइन। त्यो होइन बाबा चाहिँ शिकार खेल्न जानुभएको छ उता के अरे बच्छिमबादमा, ए के अरे अरिङ्गाल पोख्नलाई। मम्मी खाना खाँदै हुनुहुन्छ, हामी चाहिँ त बेडमा आइसक्यौँ। अहिले एकछिन फेरि बाहिर जान्छौँ होला मिल्यो भने। यस्तै छ गाइज होइन, ठाउँ बवाल छ।
मोबाइलको त सिसै फुट्यो,
कुन मोबाइलको तिम्रो?
क्र्याक भएछ दुइटै सिसा त। हेर के सिसा हाल्नु,
ए बोरिङ भएछ नि त, कहाँ राखिदियो?
झोला चाहिँ लास्टमा थियो
ए यार त्यो उसमा सेफ साइडमा राख्नु पर्ने है गाइस।
डिगीमा हाल्नु पऱ्यो क्या बरु।
ठाउँ यस्तै छ है, मलाई त एकदम मन पऱ्यो क्या। यो लेकतिर हुन्छ नि चिल पारेको ठाउँ छ। हाम्रो मेयरजी फोन के भयो भने
एउटाको त डिस्प्ले नै गएछ भने त
ल बोरिङै भयो त।
फ्याँक अटोमेटिक चल्ने भएको थियो त।
खै के छ त?
ए
ए सक्यो, भुइँचालो गयो नि मेरो। ल बोरिङ भएछ नि साथी, उसको मोबाइलको डिस्प्ले पनि गयो क्या। त्यसबाट के के काम गर्छौ तिमीले?
काम त केही
बोरिङ भयो यार, सेट है। ए ल गुड नाइट गाइस। ल अब हामी चाहिँ सुत्छौँ। अब सुत्नु चाहिँ शरीर पनि थाकेको छ कि, बाहिर बस्नु मन पनि छ होइन, शरीर पनि एकदम लो छ कि। तर मलाई त उता पेटीमा सुत्दिनु मन लागिरहेको थियो मेरो चाहिँ, त्यो बाहिर हामी बस्ने पेटीमा खाना खाने ठाउँमा त्यहीँ ओछ्यान हालेर सुत्दिउँ कि दुईजना चिल पारामा।
कहाँ कहाँ
बाघ आउँछ हो, हुँदैन, बाघ आउँछ नि त, हुँदैन है मेरो। अँ बाघ आउँछ भने म त सुत्दिनँ नि,